जुन घरको मान्छेलाई मैले आश गरेर मैले उसले मलाई राम्रो गर्छ कि भनेर मैले कति ऊ भनेर मैले सङ्घर्ष गरेर बसेको थिएँ कि, तर त्यो कहिले उसले चाहेन, उल्टै मलाई नराम्रो देखाएर, उल्टै मलाई नराम्रो नराम्रो शब्दहरू युज गरेर कुरा गर्छ। मैले कैयौँ पटक अझ मैले साथीहरूसँग नि कुरा गरेको थिएँ कि दाइले फोन गरेन, दाइले फोन गरेन, मलाई कति गाह्रो भएको छ, मैले कति ऊ भनेर मैले यो घर परिवार सम्हालेर बस्दा बस्दै पनि मलाई नै नराम्रो देखायो, मलाई गाह्रो भयो भनेर मैले कतिचोटि भनेको थिएँ, तर तपाईँलाई साथीले नि भनेको थियो अरे, तपाईँले त्यो कुरा साथीहरूको थिए भनेर तपाईँले कुरा गर्यो, नत्र भने साथीहरूको सल्लाह र सुझाव मान्थ्यो भने तपाईँले यो हरकत कहिले गर्ने थिएन के। तपाईँलाई साथीहरूले नि भनेको थियो अरे, दाइ किन यस्तो गर्छ भनेर तपाईँलाई भनेको थियो अरे, तपाईँले त्यो कुरा सुन्दै सुन्न चाहेन कि, यदि सुन्नै चाहेको थिएन भनेदेखि तपाईँले नेपालमा आउँदाखेरि किन डिभोर्स गरेन? मलाई झुक्काएर फेरि उल्टै मलाई टिकट काट्न लगाएर मैले नभएको पैसा खोजी खोजी मैले अर्कासँग मागी मागी मैले किन पठाउँथेँ त? राम्रो गर्छ होला, अब त मेरो बुढोले राम्रो गर्छ होला भनेर मैले पठाएको हो नि, यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन कि। नचाहँदा नचाहँदै पनि मलाई तपाईँले नराम्रो बनायो। आखिर के को लागि? घर सम्हालेर बस्नु मेरो दोष थियो, बालबच्चा सम्हालेर बस्नु मेरो दोष थियो। थाहा छ तपाईँले पक्कै पनि फेक आइडीबाट त हेरेको छ, लुकेर नबस्नु, सहमतिमा आउँछ र राम्रो सल्लाह सुझाव गरेर राम्रो कुरा गर्छ भने ठिकै छ, अझै पनि म सहेर बस्न तयार छु। होइन सहमतिमा आउँदिनँ, मसँग बस्न इच्छा छैन भने ठिकै छ, मेरो दाजुभाइसँग कुरा गर्नु, मेरो आमा बुवा, मेरो आमा त छँदैछ, बुवा छैन, मेरो दाईहरूसँग कुरा गर्नु, मेरो मामाहरूसँग कुरा गर्नु, अनि मलाई छोड्न इच्छा छ भने छोड्दा हुन्छ। सहमतिमा त्यत्तिकै कागजमा साइन गरेर त जाँदिनँ, मेरो पनि भविष्यको कुरा छ भनेर मैले पहिला पनि भनेको हो, अझै पनि भन्छु, किनभने मैले हरेक दुःख गरेर मैले सास गाँस नभनेर मैले यो घर बनाएर बसेको हो कि मैले। ठिकै छ, मलाई नदिएर तपाईँ खुसी हुन्छ भने पनि ठिकै छ, नदिनु पर्दैन मलाई तपाईँको सम्पत्ति, तपाईँको चिजहरू। मलाई रुवाएर तपाईँलाई पुग्छ भने पुगोस्, तर मेरो दाईहरूसँग, मेरो मामाहरूसँग, मेरो काका बुवाहरूसँग सल्लाह गर्नु, अनि मसँग सल्लाह गर्नु, अनि छोड्दा हुन्छ। इच्छा छैन भनेदेखि होइन, तपाईँलाई इच्छा छ, राम्रो गर्न मन छ भने अझै पनि म राम्रो गरेर बस्न तयार छु भनेर मैले कैयौँ पटक भनेको छु कि अझै पनि भन्दैछु। तर म कुभलोमा कहिले गएको थिइनँ, कुभलो मैले कहिले चिताएको थिइनँ, तर तपाईँले के चितायो, के गर्न खोज्यो मलाई थाहा छैन। आखिर मैले कति राम्रो गर्दा गर्दै पनि तपाईँले मलाई नराम्रो नै चितायो होइन।
यदि तपाईँले इच्छा र चाहना छैन भनेदेखि मेरो मामाहरूसँग र मेरो काका बुवाहरूसँग सबैसँग सल्लाह गर्नु। सल्लाह उनीहरूले जे सल्लाह गर्छ म त्यही सल्लाह अनुसार चल्न तयार छु। तपाईँले मलाई केही दिन्न, यसलाई त्यत्तिकै पठाउँछु भने पनि म सहन तयार छु। मेरो काका बुवाहरूसँग र मेरो मामाहरूसँग, मेरो दाजुभाइसँग कुरा गर्नु, म सहन तयार छु। मैले कति गरेको थिएँ, तपाईँको बुवा मम्मीले त मलाई कहिले राम्रो गरेन। ठिकै छ, नगरोस्, नगर्दा पनि मेरो जन्म घर नभए नि मेरो कर्म घर त हो नि भनेर मैले कैयौँ पटक सहेर बसेको छु क्या। मैले कैयौँ पटक सहेर बसेको छु, नबसेको होइन, म अझै पनि बस्न तयार थिएँ। तर तपाईँले के चाहियो थाहा छैन मलाई। इन्टरकास्ट मैले जमानामा भनेको थिएँ, म इन्टरकास्ट हो, तपाईँ र मेरो कास्ट मिल्दैन, एकचोटि बुवा मम्मीसँग सोध्नु न भनेर पनि भनेको थिएँ। ल्याउनुभन्दा अगाडि लिएर आएर पनि केही थिएन। 15-16 वर्षसम्म म बसेको थिएँ, कति दुःख र सङ्घर्ष गरेर बसेको थिइनँ र मैले। अहिले त 17 वर्ष भइसक्यो, 16-17 वर्ष भइसक्यो, अझै पनि म बस्न तयार थिएँ कि। म कहिले नराम्रो कुभलोमा मैले चिताएको पनि थिइनँ, चिताउँदा पनि चिताउँदिनँ, तर म राम्रै गर्छु भनेर गरेको थिएँ। तर तपाईँले जहिले मलाई नराम्रो देखाएर गरे। हुन त मैले दाईहरूलाई भनेको थिएँ पहिला पनि, दाई मलाई यति गाह्रो भयो नआउनु न, कुरा गरिदिनु भनेको थिएँ। ज्वाइँले के गरिरहेछ भनेर त सोधेको थियो दाइले, सोध्न त सोधेको थियो। दाइले सोद्धाखेरि खै पहिलाको भन्दा त राम्रो गरेको हो कि भनेर भनेको थियो। हामी आउने हो त भनेर सोधेको थियो दाइले। होइन, राम्रो गर्छ भने किन नराम्रो गर्ने, नआउनु भयो भनेर मैले भनिदिएको थिएँ। लुकेर बसेर कहिले समस्याको समाधान हुँदैन। सल्लाह अनुसार गर्नु मैले भनिदिएको छु। तपाईँलाई इच्छा र चाहना छैन भने मेरो दाईहरूसँग, मेरो मामाहरूसँग, मेरो काका बाउहरूसँग सल्लाह गर्नु, अनि के हो कुरा, अनि त्यही अनुसार चल्नु भनेर मैले पटक पटक भनेको छु।
ब्लक लिस्टमा राखेर कन्ट्याक्टविहीन भएर बसेर म समस्याको समाधान गर्छु भन्ने चाहिँ नसोच्नु कि कन्ट्याक्टमा आउनु इच्छा र चाहना छैन भने बरु मेरो दाजुभाइहरूसँग, मेरो काका बाउहरूसँग सबैसँग सल्लाह गरेर छुटिँदा हुन्छ। ओइ नानी, यहाँ आइज त एकछिन। उयो मिलाइदेऊ त, यो आएको आएकै गर। उयो मिलाइदेऊ न। फेरि आएको आएकै गर्छ।
ए अरे हाँस्नु नि भनेको सुनेन क्या हो त? हि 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 हाँस्नु नि बा। ल हेर्न त्यहाँ हाँसेको बा यस्तो अरे त नि। छ्या ल्या कस्तो पो नराम्री देखेको हौ दुईजनालाई त नि बा। होइन नि त, अर्को चाहिँ दिदीलाई फागु चाहिँ लागेछ टाउको नै भरि चाहिँ फेरि त रातो लगाउँदै बसि नै रहेको छ बा। ल्या हाँसेर मर्ने भयो। उतापट्टिको त नि त दिदीको चाहिँ दाँत नि फेरि त नि कत्रो पो ठुलो पो रहेछ। आमामा कति कति ठुलो हो बिचरा। त्यो दिदीलाई त नि फेरि त है गाउँघरमा चाहिँ नि छ भने त नि त फेरि त कोदालो कुट्टी चाहिँ केही पनि चाहिँदैन ल। दिदीको चाहिँ दाँतै नै काफी हो, ट्र्याक्टरै चाहिँदैन, दाँतैले जोतिदिन्छ सबै नै जग्गाहरू कसमै भनेको। ए आम्बो ए आम्बो ला मरे म त लाजले भुतुके भए, रिसाउनु पाइँदैन है।